नमस्ते, अल अबाउट हस्पिटालिटीको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। फुड, खाना है भन्ने बित्तिकै हाम्रो मन चाहिँ हर्र हुन्छ कि उसमाथि पनि मिठो खाना भन्ने बित्तिकै चाहिँ मुखमा पानी चाहिँ सबैजनाको आउँछ होइन। तर सबैजनाको टेस्ट चाहिँ डिफ्रेन्ट हुन्छ। कसैलाई चाइनिज फुड मनपर्छ, कसैलाई नेपाली, कसैलाई थाई, कसैलाई भियतनामी होइन। र सँगसँगै अहिले नेपालमा चाहिँ तपाईँको बिस्तारै स्पेनिस फुडको पनि एउटा कल्चर चाहिँ बिस्तारै डेभलप भइरहेको छ है। म आफैलाई पनि पर्सनली स्पेनिस फुड चाहिँ मलाई मनपर्छ, तर स्पेनिस फुड खाने त कहाँ गएर खाने भन्ने बित्तिकै मनमा चाहिँ एउटा नाम चाहिँ आउँछ कि yes, of course, I'm talking about the restaurant called El Mediterraneo, जुन चाहिँ तपाईँको ललितपुरमा चाहिँ छ होइन। र यहाँको जो फाउन्डर हुनुहुन्छ है, उहाँले चाहिँ यही स्पेनिस फुडमा चाहिँ विगत धेरै वर्षदेखि चाहिँ काम गर्दै आउनुभएको छ। आफ्नो एक्सपिरियन्स चाहिँ स्पेनिस फुडमा चाहिँ उहाँले चाहिँ निखार्दै आउनुभएको छ। विगत 20 वर्षदेखिको एक्सपिरियन्स चाहिँ उहाँलाई छ। सो आज चाहिँ हामी स्पेनिस फुडको चाहिँ वरिपरि रहेर चाहिँ हामी कुरा गर्छौँ। नेपालमा कस्तो छ स्पेनिस फुडको कल्चर होइन, कसरी डेभलप भयो, कस्तो खानाहरू चाहिँ स्पेनिस फुडमा चाहिँ मान्छेले मन पराइरहनु भएको छ, अझै के के गर्न सकिन्छ त यसमा है। र यही कुरालाई अगाडि बढाउनको लागि चाहिँ म चाहिँ यहाँ रेस्टुरेन्टको ओनरलाई चाहिँ कार्यक्रममा स्वागत गर्छु। विभूषणजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आरामै।
त्यही त हामीले अघि स्टार्टिङमै मैले भने होइन, स्पेनिस फुड स्पेनिस फुड भनेर।
हजुर।
यसो सरसर्ती हेर्दाखेरि चाहिँ जति तपाईँको चाहिँ इन्डियन, अब चाइनिज होइन, अरू खानाहरू चाहिँ मान्छेले मन पराइरहनु भएको छ, त्यति स्पेनिस फुडको चाहिँ त्यति डिमान्ड छ जस्तो चाहिँ लाग्दैन। तर केही एउटा सर्टेन ग्रुप त छ नि स्पेनिस फुडलाई मन पराउने पनि।
बिस्तारै बिस्तारै भइरहेछ। हाम्रो चाहिँ नेपालमा एउटा समस्या भने चाहिँ हामी ट्राई गर्नलाई अलिकति हिचकिचाउनु रहेछ। जस्तै युरोपियनहरू चाहिँ इभन उहाँहरू यहाँ आउँदाखेरि जे पनि खान्छ, उनीहरू चाहिँ एकचोटि भए पनि कमसेकम ट्राई गरौँ भन्छ।
हजुर
तर अहिले पुरानोभन्दा यङहरूले त ट्राई गर्न लाग्छ। जस्तै अहिले अर्को कुरा अलिकति हुने चान्सेस भने कसो भने अहिले नेपालीहरू पनि आउटबाउन्ड ट्राभलिङ भन्दा स्पेसली फ्रान्स, स्विजरल्यान्ड, जर्मनी गयो, स्पेन पनि गयो भने एकचोटि चाहिँ हुन्छ।
हजुर
र Spain one of the very famous country होइन, कुजिनमा पनि वर्ल्डको टप 10 रेस्टुरेन्टमा 3टा 4टा स्पेनिस हुन्छ।
हजुर, स्पेनिस छ है। हजुर
त्यसमा पनि तपाईँले एउटा दुई चारवटा सेफहरू एकदम वर्ल्ड रिनाउन्ड छ। तिनीहरू त्यहाँको एउटा दुईवटा रेस्टुरेन्ट त टप वानमै कति वर्ष भयो, जस्तै एलबुली भन्ने।
हजुर
त्यो सबभन्दा पहिला चाहिँ कसो भने खानामा चाहिँ खाना भनेको कुरा मेरो पर्सनल अलिक एक्सपिरियन्स चाहिँ एउटा समुद्र जस्तो।
हजुर,
अनि फेरि एउटा खानालाई अर्कोसँग कम्पेयर गर्न मिल्दैन, हरेकको हुन्छ।
मिल्दैन।
तर एटलिस्ट म चाहिँ के हुन्छ भने हामी काठमाडौँमा भएकोले र पोखरा एटलिस्ट यहाँ तपाईँले कोसिस त गर्नु चाहिँ पाउनुहुन्छ होइन।
हजुर
जस्तै तपाईँ अब डडेलधुरा बस्नु अथवा नेपालगञ्ज बस्नु होइन, अब त्यो धराने भएपछि त्यहाँ पाउने खानै पाउनु गाह्रो हुन्छ होइन।
हजुर हजुर
त्यहाँ कहिलेकाहीँ चाहेर पनि खाना तपाईँ इभन अहिले त ग्लोबलाइजेसन भएकोले तपाईँ ब्रान्ड नेमको गुची भयो होइन, रोलेक्स घडी पनि हुन्छ, इभन विस्कीहरू एभरेस्ट बेस क्याम्प पनि लग्न सक्नुहुन्छ, तर खाना लग्न गाह्रो छ।
हजुर, गाह्रो छ।
एक त इन्ग्रिडियन्ट्स पाउन गाह्रो, दोस्रो कुरा उसलाई कसरी पकाउने भन्ने त्यो पनि गाह्रो।
हजुर हजुर,
त्यही भएर म त भन्छु कि खाना भनेको नयाँ नयाँ अलिक ट्राई गर्नै पर्छ।
ट्राई गर्नु पर्यो।
हजुर
हजुर, अब जस्तै तपाईँलाई त यही फिल्डको मोर देन 20+ इयर्सको त एक्सपिरियन्स छ। तपाईँ आफै 10 वर्ष तपाईँ बार्सिलोनामा बस्नुभयो होइन, त्यस पछाडि आएर यहाँ रेस्टुरेन्ट यो खोल्नु भएको छ, जुन 2012देखि अहिलेसम्म रनिङ छ र कन्टिन्युसली रनिङ छ।
हजुर हजुर
र नेपालमा चाहिँ फर्स्ट स्पेनिस रेस्टुरेन्ट भनेर पनि रेस्टुरेन्टलाई चिन्छौँ क्या हामीले।
हजुर।
त्यसको चाहिँ के छ, कसरी चाहिँ यो कन्सेप्ट आयो होइन, म चाहिँ स्पेनिस रेस्टुरेन्ट नै खोल्छु, अब बार्सिलोनामा बसेको हिसाबले तपाईँले यसलाई अगाडि बढाउन खोज्नुभयो कि you have interest, त्यही भएर चाहिँ?
होइन, एक्चुअली बिफोर गोइङ स्पेन होइन, म चाहिँ 2099मा गएको। त्यो अगाडि चाहिँ म काठमाडौँमा एज अ टुरिस्ट गाइड काम गर्थेँ। त्यो टाइममा मोस्टली चाहिँ नेपालमा आउने स्पेनिस टुरिस्ट चाहिँ 80-90% एक्सटेन्सन फ्रम इन्डिया भनेको 3 नाइट्स बस्छ।
हजुर,
उनीहरूलाई जिन्जर पनि पिरो लाग्छ होइन। पिरो भनेको त हामीले त हाम्रो त मिनिमम भने पनि हुन्छ। अनि त्यही भएर एउटा त्यो पनि भयो। अनि अर्को कुरा के छ भने नेपालमा आउँदाखेरि अब टु बी फ्रेङ्क अहिले स्पेन गऱ्यो भनेको हाम्रोमा भेराइटी एकदम कम छ।
खानाको।
धेरै जस्तै संसारको हेर्दाखेरि हामी उनीहरू यति धेरै भेराइटी खान्छ कि त्यो चाहिँ हामीले जस्तै हाम्रै खाना भन्दाखेरि इन्डियन गरे हामी धेरै कम छ। त्यो एउटा पनि सायद हुनसक्छ इकोनोमिक कन्डिसन र जियोग्राफिकले पनि हो। जस्तै काठमाडौँमा भन्छ नेवार खाना छ।
हुनसक्छ।
अब किन नेवार राम्रो भने नेवार युज टु वर्क होइन, ल्हासा जान्थ्यो, बनारस जान्थ्यो। त्यही कन्सर्नमा हेर्दाखेरि आजभन्दा 20 वर्ष अगाडि जोमसङमा आलु र केवा खानै पाउँथेन।
हजुर
अझ सायद 50 वर्ष अगाडि, 100 वर्ष अगाडि गोर्खामा पनि त्यस्तो केही थिएन।
हजुर
त्यो तपाईँको होइन, सायद काठमाडौँ बाहेक नेपालमा पनि अरू ठाउँमा त हतपत मै सानो 30 वर्ष 35 वर्ष हुँदाखेरि चिकनै थिएन। कहिलेकाहीँ त्यो राँगाको मासु हप्तामा एकचोटि काट्थ्यो, त्यो पनि ब्रोइलर चिकन भन्ने भन्दा त्यो मतलब अरू चिकन पनि हाम्रो चिकन सप थिएन नि।
हजुर, ब्रोइलर चिकन चाहिँ थिएन होला। हजुर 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 हजुर, एकदमै कम खाइन्थ्यो त्यतिखेर होइन।
त्यो लग्जरियस, एकदम हाइली लग्जरियसमा पर्थ्यो।
हजुर
अनि त्यो टाइममा फेरि पाउँदैन। जस्तै पहिले हाम्रै गाउँतिर कुद्दाखेरि खसीको बस्यो त्यतिखेर, त्यो कसो भने महिनामा अथवा 2 हप्तामा काट्ने अनि भाग लगाएर बेच्ने, त्यो किलो आधा किलोको किन्ने पाउने चलनै त्यो पसलै थिएन खास।
हजुर
त्यहाँ भनेको अब एउटा एउटा टोल टोलमा अब हप्ता 2 हप्तामा काट्ने, त्यसैमा जे पर्छ पर्छ।
हजुर, भाग लगायो होइन, अनि त्यही किनेर लिएर आयो, त्यसमा सबै चिज हुन्थ्यो होइन। हजुर, त्यो एउटा लाइक तपाईँले भन्नुभयो नि अब नेपाली खानामा त्यति धेरै भेराइटी छैन भनेर, तर कसैले भन्नुहुन्छ नेपाली खानामा भेराइटी छ। अब मान्छेको आफ्नो थट्स हो यो कुरा चाहिँ होइन। अब आज हामी स्पेनिस फुडमा रहेर कुरा गर्दैछौँ। अघि तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ ठ्याक्कै मेरो दिमागमा हिट गर्यो कि अदुवा पनि पिरो होइन, र हामी नेपालीहरूलाई चाहिँ एउटा माइन्डमा एउटा साइकोलोजिकली के बसेको छ भन्दाखेरि बाहिरको युरोपियन खानाहरू चाहिँ मिठो हुँदैन भन्ने चाहिँ एउटा बसेको छ कि it's not so spicy होइन, not so oily, हाम्रो जस्तो चटरपटर हुँदैन भनेर मान्छेले त्यति धेरै कन्ज्युम नगरेको जस्तो देख्छु म।
हजुर,
एका हात जस्तै अब यो पिज्जा भयो, अब तपाईँको चाहिँ पास्ता भयो, यो कुराहरूलाई चाहिँ अलिकति एक्सेप्ट गर्यो, तर मोस्टली स्पेनिस फुडमा नेपाली कतिको ढल्किएको छ त?
धेरै कम छ होइन। एक त नेपालीले एउटा सम्बन्ध गरेको छ भने मैले पनि सिकेँ, खाना भनेको स्पाइसी चाहिँ म पनि ठिकै भन्छु, तर धेरै स्पाइसी राखेको त्यो राम्रो होइन। त्यसले खानाको मेन इसेन्सियलै हराउँछ। जस्तै तपाईँ अहिले पनि हामी नेपालीहरू जति सिम्पल दाल भात इन्डियनको हिसाबमा स्पाइसी कम खान्छ, त्यही हामीले इन्डियन हेभी खान सकिँदैन, हामीलाई एकदम गाह्रो छ। उनीहरू होइन, उनीहरूको लागि नर्मल हो, हाम्रो त नेपाली हो त्यस्तै होइन। युरोपमा के भनिन्छ भने तपाईँ जे खान लागेको हो त्यसको टेस्ट आउनुपर्छ। चिकन खाए चिकनको स्वाद आउनु पऱ्यो होइन, मटन खाए मटन, भेजिटेबल होइन।
मटन, हजुर।
अब स्पाइसी धेरै राख्दाखेरि हामीलाई सायद बानी भएर, जस्तै हामीलाई याद गर्नु होला जे खाए पनि अचार त्यस्तो खाने भएर मोमो पनि खाँदाखेरि मैले नेपाली भन्छु, मोमो साँच्चै मिठो खाने भने पहिला विथआउट अचार खानुहोस्, किनभने अचार तपाईँको भनेको अमिलो पिरो चिल्लो ट्वाक्क हुन्छ, त्यसपछि मोमोभित्रको के छ त्यसलाई ओभरटेक गर्छ होइन।
यस, हजुर, थाहै हुँदैन। हजुर हो, हजुर, किमाभित्रको स्वादै मान्छेलाई थाहा हुँदैन।
अनि किमामा पनि अलि नुनिलो राखिदिन्छ, अनि त्यो अझ कति ठाउँमा त किमामा मासु नै कम हुन्छ, अरू बढी राखिदिन्छ।
हजुर हजुर हजुर,
तर त्यो ठाउँलाई तपाईँले के मासु खायो, राँगा खायो राँगा, पोर्क खायो पोर्क होइन, त्यो चाहिँ थाहा हुनलाई चाहिँ
त्यसको एउटा टेस्ट चाहिँ आफ्नो चाहिँ जिब्रोसम्म चाहिँ आउनु पर्यो होइन, मैले के चिज खाइरहेको छु भनेर होइन। अनि जस्तै अब यो खानाको स्वादको कुरा गर्दाखेरि जस्तै अब स्पेनिस फुडलाई अब हामीले त्यति धेरै एक्सेप्ट नगरे पनि अब मान्छेहरूको चाहिँ के छ भन्दाखेरि यस्तो वान टाइम फुड हो, एकचोटि खाएपछि के भन्छ नेक्स्ट टाइमबाट खानु मन लाग्दैन यस्तो कुराहरू भनेर भन्नुहुन्छ होइन। तर मैले कति मान्छेहरूको चाहिँ कुरा पनि सुनेको छु, म आफू पनि अलिकति खान रुचाउने मान्छे हो होइन, फुड्सहरू मलाई टेस्ट गर्नु मन लागिरहेको हुन्छ। र जुन सरको यो रेस्टुरेन्ट छ, यो रेस्टुरेन्ट चाहिँ वान अफ the अब भनौँ न अब रिनाउन्ड स्पेनिस फुडको लागि र एउटा सबैभन्दा पुरानो रेस्टुरेन्ट भनेर पनि चिनिन्छ कि यहाँ आउने गेस्टहरूको फिडब्याक चाहिँ कस्तो छ?
यहाँ अहिलेसम्म त धेरै कम आउँछ, तर आउनेहरू सबै धेरै खुसी छ। सबभन्दा गाह्रो सायद हुनसक्छ मैले मार्केटिङ गर्न नजानेको होइन, तर अरू स्पेनिसहरूले चाहिँ अलिकति सुरुमा डाउट गर्न खोज्छ के छ भने most of the Spanish food out of the Spain चाहिँ राम्रो छैन।
हजुर।
अनि उनीहरू त खानामा हाम्रोभन्दा धेरै नै पारखे थाहा, उनीहरू बच्चा एकदम खाना थाहा भएर उनीहरूलाई नराम्रो खाना मनै पर्दैन।
पर्दैन।
तर त्यो भएकोले उनीहरूले ए कस्तो भने बाहिर आउँदाखेरि आफ्नै खाना त्यो नराम्रो होला भन्छ, बट त्योभन्दा किन रिस्क लिने, एकदम सेफ साइडमा त्यो युरोपियन खाना चाहिँ ग्रिल खायो, पास्ता खायो, त्यो चाहिँ एकदम इजी हुन्छ, जहाँ जसलाई पनि खान मिल्छ, अनि त्यो खान्छ।
त्यो चाहिँ अहिले कस्तो भयो भन्दा अब नेपाली खाना जस्तै भइसक्यो कि, जस्तै अहिले तपाईँले मोमोको कुरा गर्नुभयो, अब भन्दाखेरि सबैजनालाई अलिकति हाँस पनि उठ्छ होला होइन। हामी नेपालीको बानी चाहिँ के हुन्छ, रेस्टुरेन्टमा गयो, मेनु मगायो, पुरै मेनु पल्टाइसकेपछि लास्टमा गएर अर्डर गर्ने भन्दा चाहिँ नेपालीले त्यही मोमो हो।
होइन, मोमो गरेर ठिकै छ होइन, तर एकचोटि चारजना एभरेज जाँदाखेरि उसले चार पाँचवटा आइटम छ भने मोमो एउटा खानुहोस् न।
यो किन? हजुर हजुर हजुर,
म चाहिँ नयाँलाई जस्तो एकचोटि बेला के हुन्छ भने रेस्टुरेन्ट जाँदाखेरि एटलिस्ट एउटा दुईवटा त ट्राई गर्नु, नयाँ सबै ट्राई गर्नु गाह्रो हुन्छ, म पनि कसैले भन्छ।
केही नयाँ चिज ट्राई गरौँ होइन? हजुर हजुर,
अब चारजना गएर चार पाँचवटा छवटा आइटम गर्दाखेरि एउटा आइटम नयाँ ट्राई गर्नुहोस् न। त्यो फेरि त्यो गर्दाखेरि चारजनाले सेयर गर्दाखेरि एक दुई पिस हुन्छ होइन। त्यो नयाँ ट्राई भनेको त्यही तरिका हो।
त्यही हो।
एकैचोटि तपाईँले हुँदाखेरि गाह्रो हुन्छ, नभए तपाईँले कहिलेकाहीँ टिभीमा देख्नुहुन्छ कि मिस्टर बिनले खाएको त्यो होइन, त्यो कति कुरा सी फुड खाना खानु त्यो चाहिँ एउटा चाहिँ त्यो हो।
हजुर हजुर
अर्को कुरा चाहिँ कसो भने मैले भनिहालेँ, अहिले पहिलाभन्दा त हामीमा खाने चोइस छ, हामी त्यो पुरानोको थोरै अप्सन त्यतिमै खाने कि अहिले त धेरै सजिलो भएछ, धेरै पाइरहेछ नि होइन। त्यही सुपर मार्केट हुँदाखेरि के खाना भनेर थाहा पायो मान्छेले, धेरै थाहा थिएन। अहिले चलिरहेको अपार्ट फ्रम होइन हाम्रो इन्डियन नेपाली इन्डियन बाहेक अहिले जापानिज चलिरहेछ, अलिअलि कोरियन चल्यो होइन। युरोपियनमा चाहिँ नेपालीलाई चाहिँ सायद स्पाइसी छैन भनेकोले, तर हेल्थ वाइज हिसाबले हेर्दा संसारको सबभन्दा राम्रो खाना यही त्यही हो। हामी अझ इन्डियनको भने त हामी खायो भने त हामीलाई पेट दुख्छ, अप्ठ्यारो हुन्छ।
हजुर हजुर
अहिले अझ युरोपियनमा पनि भन्दाखेरि मेडिटेरेनियन भन्छ, जुन चाहिँ not only Spain, France, Italy, Greece, Turkey, even northern अफ्रिकामा मोरक्को, अल्जेरिया, तिनीहरूको चाहिँ खास तपाईँले पढ्नुहोस् होइन, Mediterranean food is one of the बेस्टै छ, जसमा चाहिँ सालाद हुन्छ, भेजिटेबल हुन्छ, अनि एज अ सी हुँदाखेरि डेफिनेटली फिस होइन, त्यो छ। त्यो चाहिँ अनि अर्को भने मैले अप्सन भएपछि त खानाभन्दा पहिला पो हाम्रो केही पनि थिएन। काठमाडौँमा पहिला भन्दाखेरि अहिले मोमो भनेको खास एक्चुअली बफ मात्रै थियो।
हजुर
अब अहिले मोमै कुरा गर्दाखेरि चिकन पनि भयो, पोर्क पनि भयो, अहिले मारवाडी पनि खान थाल्यो, पनिर मोमो भयो होइन।
हजुर, धेरै चिजको भेराइटी अब आयो मोमोमा पनि।
होइन, पहिला त मोमो भनेकै त्यही हो होइन।
हजुर, पहिला स्टिम मात्रै थियो, अहिले तपाईँको कोथे आउँछ, अनि तपाईँको सी मोमो, चिल्ली मोमो होइन, धेरै भेराइटिजहरू तपाईँको चाहिँ डेभलप भएर आइरहेको छ होइन।
हुन्छ हुन्छ
जस्तै अब हाम्रो देशमा समुद्र नभएर यो सी फुड्सहरूको लागि चाहिँ हामी त्यति धेरै अगाडि चाहिँ छैनौँ। जे छ हामीले चाहिँ बाहिरबाट लिएर आउनु पर्ने हुन्छ होइन। लिएर आउँदाखेरि धेरै महिनाको चाहिँ त्यो अब भनौँ न फ्रोजन हुन्छ, त्यही भएर यहाँ आएर खाँदाखेरि चाहिँ मिठो हुँदैन, एउटा त्यो भन्ने पनि ट्रेन्ड छ। अब यो युरोपियन फुड्सहरूमा चाहिँ मोस्टली तपाईँको सी फुड्स भयो, अनि अर्को एउटा चाहिँ जुन अब हाम्रो कल्चरले चाहिँ त्यो फुडलाई चाहिँ त्यो मासु चाहिँ नखाने भनेर भनिरहेको हुन्छ। अब गाईको मासु जेनरली मैले भन्दा बिफ नै भयो होइन, बिफको पनि युज भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यो भएर पनि नेपालीहरूले अलिकति हिचकिचाएर नखाएको।
होइन, बिफ त नेपाली नखाए ठिकै छ, राम्रो होइन छ, तर पोर्क पनि भयो त चिकन, अहिले ल्याम्स पनि खान सक्छ, भेजिटेबल्स पनि छ।
हजुर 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 उहुँ,
जस्तै हामीले भेजिटेबल गर्दाखेरि अब एउटा खाँदाखेरि हामी सबै खान्छ, ओ हेल्थी वाइजले ग्रिल भेजिटेबल छ, त्यो नेपालमा चलन छैन, which is very healthy होइन।
उहुँ, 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 उहुँ,
तपाईँको अरू सबभन्दा राम्रो अहिले हेल्थ भनेको अब नेपालमा समुद्र नभएर होला, युरोपमा समुद्र भएकोले धेरै स्पेसली केटीहरूले समरमा त 90%ले सालाद मात्रै खान्छ, because you have to keep fit
उहुँ। हजुर, फेरि हाम्रो चाहिँ के भन्छ घाँसफुस होइन, त्यो काँचो खानुहुन्न भन्ने छ नि त सर।
होइन। होइन, काँचो होइन कि हाम्रोमा खास सलादमा कसरी म पनि 5 स्टार गर्दाखेरि त्यो ड्रेसिङ भनेको राम्रो हुँदैन एउटा।
हजुर हजुर
अरू कुरा सलाद भनेको बन्नेको ड्रेसिङ मिक्स गर्ने बित्तिकै विथिन 1 to 2 मिनटमा खानुपर्छ।
हजुर हजुर
कतिपय मैले 5 स्टार होटेलमा भयो, ठुलो पार्टी प्यालेसमा पनि अब नजाने भने कि नगएर हो, उनीहरूले ड्रेसिङ गरेर गर्छ।
उहुँ,
ड्रेसिङमा मोस्टली चाहिँ भिनेगर which is एसिड होइन, अमिलो हुन्छ।
उहुँ, ओके, हजुर
त्यो गर्दाखेरि अब पातमा त्यो अमिलो राख्दाखेरि पातको सलादहरू फ्यात्त गल्छ, अनि त्यसको अपिरियन्स राम्रो हुँदैन, अनि त्यो हुँदाखेरि खाँदैन।
हजुर, उहुँ, खाँदैन।
तपाईँ रेस्टुरेन्ट गयो भने तपाईँ आला कार्ड माग्यो भने तुरुन्तै दिन्छ होइन।
अब जस्तै तपाईँहरूमध्ये चाहिँ कसैले म स्पेनिस फुड टेस्ट गर्छु होइन, मलाई पनि स्पेनिस एउटा राम्रो रेस्टुरेन्ट तपाईँहरू खोजिरहनु भएको छ आफ्नो फ्यामिलीसँग गएर खानको लागि भने चाहिँ यो प्लेस चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै बेस्ट प्लेस हुनसक्छ है। पुलचोकमा छ एल मेडिटेरेनियो, तपाईँ यहाँ आउन सक्नुहुन्छ है। यहाँको अनर हुनुहुन्छ विभूषणजी, उहाँसँग बसेर कुरा गर्न सक्नुहुन्छ, स्पेनिस फुडको बारेमा अझ धेरै जानकारी लिन सक्नुहुन्छ। उहाँलाई 20 इयर्स प्लसको चाहिँ जानकारी छ होइन स्पेनिस फुडमा। उहाँले यसैमा चाहिँ आफ्नो लगभग भनौँ न धेरै चिज चाहिँ यसैमा उहाँले चाहिँ लगाइसक्नु भएको छ होइन। कन्टिन्युली स्पेनिस फुड चाहिँ उहाँले सेल गरिरहनु भएको छ, त्यो पनि अथेन्टिक स्पेनिस फुड। मैले दुई तिनवटा तपाईँको फिडब्याक्सहरूमा पनि हेरेको थिएँ कि जसले यहाँबाट खाएर जानुभएको छ उहाँहरूको फिडब्याक्स चाहिँ एकदमै राम्रो छ।
है, अथेन्टिक छ स्पेनिस फुड जस्तो हुनुपर्ने त्यस्तै छ भनेर चाहिँ त्यो भनेको चाहिँ it's a plus point for you and for us also. किन भन्दा हामीले पनि केही कुरा खाँदाखेरि त त्यसको त्यही स्वाद होस् भन्ने सोच्छौँ नि त।
हजुर,
तर अहिले ट्रेन्ड कस्तो छ भन्दा अलिअलि सिक्यो, रेस्टुरेन्ट खोल्यो, अनि त्यो कुराको त्यही स्वाद हुँदैन कि। यो तपाईँले भेट्नु भएको छ कतै, तपाईँ आफू कुनै ठाउँमा गएर स्पेनिस फुड खाँदा?
त्यसमा होइन, त्यो स्पेनिस त म गएँ एक ठाउँमा गएको थिएँ होइन, जस्तै अहिले पनि एउटा पोखरामा एउटा स्पेनिस केटीले नि उहाँले 7-8 वर्ष खोल्नुभयो होइन।
हजुर। उहुँ, उहुँ,
त्यो चाहिँ मेन चाहिँ कसो भने त्यही अथेन्टिक हुँदाखेरि कति मान्छेलाई ब्याकग्राउन्ड पनि थाहा हुनु।
उहुँ,
जस्तै मैले त तपाईँले सोध्नुभयो, म सायद स्पेन गएर स्पेनिस खाना नसिकेर पनि मैले भन्न सक्छु कि म स्पेनिस, किन मलाई कम्पिट गर्ने मलाई जज गर्ने कोही छैन होइन।
उहुँ, उहुँ। कोही छैन।
म त सिकेरै आएको हो, त्यो अर्कै ठाउँमा छ। तर थाहा हुनुलाई त पहिला तपाईँहरूले खाने मान्छेले अथवा जर्नलिजमले पनि मेरो ब्याकग्राउन्ड थाहा हुनु पऱ्यो, साँच्चै नै म सिकेर आएको हो कि बसेर मात्रै आएको।
उहुँ, उहुँ।
त्यो सिकेर आएर बसेरमा फरक हुन्छ। जस्तै कति कुराहरू मै भने मैले सिकेर आएको छु, मेरो कुनै एउटा स्पेनिसले त्यतिकै साधारण मान्छेले सिक्यो भने नेपालीको कन्सेप्टमा के छ भने ए त्यो स्पेनिस मभन्दा राम्रो हुन्छ भन्छ।
फरक हुन्छ सर। उहुँ।
म चाहिँ अगेन्स्ट, किनभने ऊ नर्मल स्पेनिस हो, उसले सिक्यो भन्छ। म त होइन, जस्तै अमेरिकामा बस्दाखेरि कोही अमेरिकनले होइन एउटा नेपाली रेस्टुरेन्ट उसले नेपाल आएर 15 वर्ष बसेर सिकेर गएको हो भयो भने अर्को नेपाली कि कहिले खाना बनाएको छैन, तर अलिअलि मात्रै आउँछ, उसले गयो भने अर्को कन्सेप्ट के कसो भन्छ, ए नेपाली राम्रो, which is not that correct.
उसले पकाउन नसिकेको पनि हुनसक्छ होइन? हजुर। उहुँ, उहुँ, उहुँ। Okay.
किन डजन्ट म्याटर होइन, जसले एक्सपिरियन्स होइन, first training then experience, त्यो हो।
जसको बेसी एक्सपिरियन्स भयो होइन? training and experience होइन? हजुर, हजुर।
जस्तै पहिला भन्छ नि कोही केटी मान्छेले खाना होइन, जस्तै हाम्रो नेपालमा पनि भन्छ हाउसवाइफले खाना, म त्यो भन्दिनँ, हाउसवाइफ भन्दा कुक, किन housewife is very good only certain types of food मात्रै उसले जति बनाउने, तर कुक भनेको उसले स्पेसलाइजेसन गरेर आउँछ सर्टेन खानामा।
उहुँ, उहुँ,
जस्तै म पनि सबैमा खान सक्दैन, म जति सिकेको छु त्यसमा म स्पेसलाइज छु।
उहुँ, उहुँ, उहुँ।
हाउसवाइफ पनि त्यति मात्रै हुन्छ, उसले अर्को नयाँ सक्दैन। तर कुकिङ
त्यो गर्नको लागि कि ट्रेनिङ नै लिनु पर्यो होइन?
ट्रेनिङै लिनु पऱ्यो, ट्रेनिङ लिनु पऱ्यो, कुकिङ क्लास।
कुकिङ क्लास नै गर्नु पर्यो। हजुर।
फेरि कसै रेस्टुरेन्ट भनेको हाम्रो घरमा भेराइटी हुँदैन धेरै, अहिले पो अहिले थाल्यो होइन।
हजुर, हजुर।
जस्तै पहिले 30 वर्ष अगाडि यहाँ पार्टीमा एउटा मासुभन्दा बढी पार्टीमा हुन्थेन, अहिले दुईवटा भयो होइन, तिनवटा पनि भइसक्यो होइन।
उहुँ। हजुर, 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 हजुर।
फिस त्यो एउटा चाहिँ ट्रेन चल्यो, एउटा खाना पनि जान्यो, इकोनोमी पनि बढ्यो, थाहा भयो होइन।
एकदम हजुर। उहुँ। हजुर।
त्यही
यो चाहिँ सायद मान्छेहरू अब बाहिर जाने, आउने, त्यहाँको खाना, त्यहाँको कल्चर देखिसके पछाडिको त्यहाँबाट चाहिँ अनि ब्याक भएर आफ्नो देशमा आइसके पछाडि र जुन अहिले हाम्रो चाहिँ यो इन्टरनेट भन्यौँ होइन, हामीले चाहिँ यो कुराले पनि हामीलाई अलिकति ग्लोबलाइज गरेपछि हामी यसमा अलिक अगाडि बढायो खानाहरूमा पनि, सबै चिजहरूमा।
होइन। अहिले त मैले भने नि खाना भनेको म त समुद्रै भन्छु।
हजुर।
त्यो पहिला त सानो हामी चाहिँ पहिला त कुवाको भएको थियो, जति धेरै भयो त्यति थाहा हुन्छ, यो त अथाह भन्छ।
हजुर।
अब ट्राई नगरे, जस्तै म स्पेनिस मात्रै भन्दिनँ, संसार युरोपै भनौँ होइन।
उहुँ।
जस्तै हामी नेपालमा अर्को एउटा के कन्सेप्ट छ भने विदेशी खानालाई कन्टिनेन्टल भन्छ, which is I don't understand है।
उहुँ।
युरोपमा इनकरेक्ट छ, त्यहाँ कसैले पनि कन्टिनेन्टल भन्दैन।
ओके।
त्यहाँ युरोपमा मेरो विचारमा 50+ कन्ट्री छ। जस्तै कुनै खाना छ भने यो इटालियन खाना भन्छ, यो पोर्चुगिज फुड भन्छ, यो स्पेनिस भन्छ, यो नर्वेजियन फुड भन्छ होइन, यो ग्रिक फुड भन्छ, जस्तै भन्यो होइन।
ओके। उहुँ। उहुँ। उहुँ।
त्यो त्यहाँ चाहिँ यति धेरै भेराइटी, हामीले चाहिँ हाम्रो चाहिँ फुडको चाहिँ
हामीले चाहिँ ओभरअलमा कन्टिनेन्टल फुड्स भनेर हामीले हालिदिएको हुन्छौँ होइन मेनुमा?
भन्यो भने कि हामीलाई त पहिला थाहा छैन, हामीलाई चाहिँ कसो नै त्यो स्पाइसी नभएको युरोपियन भयो कि त्यो कन्टिनेन्टल भनिदियो।
हजुर। कन्टिनेन्टल हजुर।
अब त्यहाँ त्यही कन्टिनेन्टल इन्डियनको कुरामा मेरो एउटा साथी एकचोटि रिसाएको थियो, मैले इन्डियन फुड इन्डियन फुड भन्छ, हामी नेपालीले Indian food that means North Indian, जस्तै अहिले chicken tandoori, chicken butter masala, naan होइन त्यो खान्थ्यो।
उहुँ। उहुँ।
Actually she is from near Assam, त्यो उसले भने होइन That is not Indian भन्यो।
उहुँ।
हामी इस्ट इन्डियन अर्कै छ, साउथ इन्डियन छ, मिडल इस्ट छ होइन।
हजुर, साउथ इन्डियन अर्कै छ, हजुर, हजुर।
इन्डियनको भन्दाखेरि पनि इन्डिया पनि अब त्यही त छ हो।
त्यहाँ पनि स्टेट बाई स्टेट खानाहरू चाहिँ डिफ्रेन्ट छ त्यहाँ पनि होइन?
त्यही भएर इन्डियन भन्दाखेरि त्यो भन्नु मिल्दैन, त्यो नर्थ इन्डियन भन्नु पऱ्यो, सेन्ट्रल इन्डियन भन्नु पऱ्यो होइन।
हजुर। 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 हजुर, हजुर, हजुर।
अब राजस्थानलाई अर्कै भन्यो, अझ हिमाचललाई अर्कै भन्छ, त्यस्तै गरेर युरोप पनि अर्कै हो।
हजुर। अर्कै भन्छ।
हामीले थाहा नभएकोले चाहिँ इन्डियन भनिदियो, तर पनि हामी पनि थाहा नभएर कि हाम्रो इन्डियन खाना पनि लिमिटेसन त्यही दिल्लीको वरिपरिको मात्रै खान्छौँ हामी।
हजुर, बाहिरको त्यति टेस्ट गर्न हामीले मन गरिरहेको छैनौँ।
होइन, मन गरेको भन्दा पनि त्यो आएको पनि छैन। जस्तै हामीले साउथ इन्डियनमा भनेको त्यही एउटा डोसा र इडलीमा, डोसा इडली पनि कम खान्छ, मोस्टली डोसा खान्छ।
डोसा, हजुर, इडली, हजुर। हजुर।
अब त्यही आसामको हामीसँग खान मिल्छ, उनीहरू पनि भात खान्छ होइन, त्योसँग गरेको छैन। अब त्यही पश्चिम बङ्गालमा होइन त्यहाँ खाने उनीहरू खान्छ, त्योसँग छैन। हामीले त्यो त्यति पपुलर छैन। हामी सायद मोर कनेक्ट विथ दिल्ली र त्यसको वरिपरिको त्यो पन्जाब भन्छौँ हामी होइन, लस्सी त्यो।
हजुर। हजुर। हजुर।
अब त्यही मध्य प्रदेशमा अर्कै हुन्छ, गोवाको खाना अर्कै छ।
जस्तै अब त्यही खानैको कुरा गर्दाखेरि अब स्पेनिस फुड जस्तै मलाई खानु मन लाग्यो होइन, मलाई खानु मन लाग्यो स्पेनिस फुड, तर अब मैले छान्दाखेरि अब एउटा यो रेस्टुरेन्ट पनि छ, एउटा अर्को पनि छ, अरू पनि छ। अहिले त काठमाडौँमा दुई चारवटा स्पेनिस रेस्टुरेन्ट्सहरू पनि आएको छ।
हजुर,
यहाँकै रेस्टुरेन्टमा आउनुको कारण चाहिँ के छ, के डिफ्रेन्ट के हुनसक्छ?
मकहाँ म प्राउडली भन्छु कि मकहाँ एउटा मेनु छ होइन, जसलाई चाहिँ तापस मेनु भन्छ, Which also नेपालीमा अलि भन्दाखेरि एउटा फुड टेस्टिङ जस्तै एउटै त्यो सेट मेनुमा तपाईँको थोरै थोरै गरेर यस्तै 12-15वटा आइटम्स छ।
हजुर। हजुर। ओके। उहुँ, उहुँ,
अनि त्यसैमा बाहेक दुई चारवटा टिपिकल स्पेनिस फुड खानाहरू छ, जुन चाहिँ जस्तै अब नेपालीमा भन्दाखेरि हाम्रोमा एउटा मोमो भन्यो होइन, बारा भन्यो होइन, जस्तै नेपाली स्टाइलको खसीको मासु भन्यो, त्यस्तै गरेर दुई चारवटा जस्तै पाइला भन्यो, which is rice based food, अनि स्पेनिस अमलेट तोर्तिजा भन्यो, अनि अरू बाहेक उतातिर चाहिँ ससेसहरू धेरै खाइन्छ चिज, त्यस्तो चाहिँ पनि छ जुन चाहिँ नेपालमा कुनै पनि रेस्टुरेन्ट पाउँदैन।
उहुँ, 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 उहुँ। हजुर। ओके, भनेपछि त्यो चाहिँ हामीले यहाँ आयो भने पाउन सक्छौँ होइन?
हजुर
अब यति राम्ररी स्पेनिस फुडको चाहिँ तपाईँले सर्भिस दिइरहनु भएको छ होइन, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन।
हजुर,
अब यसको लागि चाहिँ अब के गर्ने सोचिरहनु भएको छ, कसरी चाहिँ यसलाई अझै अगाडि लिएर जाने होइन? किन भन्दा यति राम्रो ठाउँ छ, यति क्वालिटीको स्पेनिस फुड तपाईँले दिइरहनु भएको छ, आएर खाने मान्छेलाई चाहिँ थाहा भयो, त्योभन्दा बाहिरको मान्छेलाई थाहा छैन कि।
सायद हुनसक्छ मैले पनि माइट कम। अर्को कुरा चाहिँ नयाँ भने एउटा नेपालीमा चाहिँ फुडमा चाहिँ नयाँ टेस्ट चाहिँ अलि हिचकिचाउने बानी छ।
हजुर। उहुँ,
हामी चाहिँ त्यो आँट छ नि, त्यो चाहिँ म के भन्छु भने त्यो भनिहालेँ, चारजना गएर चारवटा आइटम सक्दैन भने एउटा दुइटा गर्नु।
उहुँ,
अनि अहिले त अझ के सहिलो छ भने अब मेरै पहिला त वेबसाइट थियो, तपाईँ नभए यो के खाना भनेर स्पेनिस चलेको गुगल्समा चेक गर्नु सक्नुहुन्छ। तपाईँले खाना खाँदा जस्तो मै कहिलेकाहीँ नयाँ खाना थाई खाना थाहा छैन, म चिकन वेटरलाई सोध्छु ए चिकनको के के आइटम छ, त्यसमा पनि ड्राईवाला के ग्रेभी, त्यो अलिकति आफूले पनि थाहा पाउनु पऱ्यो के खाने भनेर सोधेँ।
उहुँ, उहुँ, उहुँ,
किनभने अनि त्यसै गरेर यहाँ पनि अब स्पेनिसको पपुलर आइटम्स के भन्दा हेऱ्यो, अनि त्यसमा केले बन्यो, ए यो त पोर्क रहेछ, यो खानु मलाई मन छ, यो चिट गरौँ, अलिकति आफूले पनि होमवर्क जस्तै त्यो सहिलो हुन्छ।
उहुँ।
अनि अहिले त कसो भने इन्टरनेटमा भएकोले धेरै सहिलो भयो के
धेरै चिजहरू हेर्न पाइन्छ, बुझ्न पाइन्छ होइन?
एटलिस्ट कस्तो कन्सेप्ट भनेर जस्तै होइन, यो टाइपको हुन्छ, यसको अपियरेन्स यस्तो हुन्छ होइन, यो ड्राईवाला हो, यो ओभनमा बेक्ड हुन्छ अथवा रोस्टवाला हो, यो अथवा ग्रेभीवाला हो भनेर थाहा हुन्छ।
उहुँ।
अनि मेन चाहिँ कसो म त त्यसले पनि भन्छु कि खालि स्पेनिस होइन, संसारमा यति छ त एउटै मात्र किन म स्टिक हुने, एटलिस्ट स्पेसल डेमा जस्तै जस्तै अहिले कहिलेकाहीँ नेपालीहरूको चाहिँ अब न्यु इयर इङ्ग्लिस भन्छ, त नेपाली खाँदैन होइन नि।
हजुर। टेस्ट गर फुड्स होइन? हजुर।
न्यु इयर क्रिसमसमा जस्तै अब अमेरिकामा बस्यो, अमेरिकनहरूले दसैँ भनेर पिज्जा खान त होइन, त्यो एटलिस्ट युरोपियन कुनै जस्तो न्यु इयरमा क्रिसमसमा अथवा एटलिस्ट यहाँ स्पेसली टिनेजरहरूलाई म के भन्छ भने अब गर्लफ्रेन्ड बोयफ्रेन्डको एनिभर्सरी बर्थडेमा नयाँ नयाँ गर्नु, तपाईँ फ्रेन्च गर्नुहोस्।
हजुर। हजुर। होइन। उहुँ,
अहिले आजकल बिस्तारै नेपालीहरूले होइन मिडल इस्ट गरिरहेछ, अहिले टर्की चलिरहेछ, त्यो चाहिँ हामीसँग सहिलो भयो।
उहुँ। हजुर। हजुर। हजुर।
त्यस्तै गरेर युरोपियनहरू पनि ट्राई गर्नुहोस्।
हजुर। जस्ट फुड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट चाहिँ गर्नु पर्यो। त्यस एटलिस्ट टेस्ट चाहिँ लिउँ, कस्तो हुँदो रहेछ खाउँ होइन?
टेस्ट लिने मात्र होइन, तपाईँ त झन् काठमाडौँ भएर टेस्ट गर्नु पाउनुभयो। तपाईँ मान्नुहोस् कि तपाईँ अहिले डडेलधुरा छ, नेपालगञ्ज छ अरे, तपाईँका पैसा छ, ऊ छ, कसरी गर्नुहुन्छ?
हजुर। तर खान चाहिँ ठाउँ छैन होइन?
छैन।
हजुर। अब यही कुरा गर्दाखेरि चाहिँ स्पेनिस फुडलाई चाहिँ एउटा युनिक फुड पनि भनिन्छ कि? किन?
तपाईँ हेर्नुहोस् वर्ल्डको
हजुर, यसलाई चाहिँ वर्ल्डमा एउटा युनिक फुड हो स्पेनिस फुड भन्छ होइन? अब कतिजनालाई त यो कुरा थाहै छैन।
सो स्पेनिस फुड भनेको तपाईँ होइन यो एकदमै फेमस फुड हो।
हजुर।
अहिले तपाईँले मैले अघि नै भने वर्ल्डको टप 10 रेस्टुरेन्टमा त्यहाँ तिन चार दुईवटादेखि चारवटा त स्पेनिस हुन्छ।
हजुर। उहुँ, उहुँ,
स्पेनिस टप सेफहरू होइन, जस्तै मिचेलिन स्टार भन्यो हामीलाई, त्यो त एकदमै गाह्रो छ।
उहुँ,
मैले त मिचेलिन स्टार नेपालमा पाउनु त वानै स्टार पाउन सायदै देखेको छैन अहिलेसम्म।
उहुँ,
तर भनेको मतलब तपाईँ खाना चाहिँ धेरै किसिमको फरक भएकोले तपाईँले कोसिस गर्नु धेरै किसिम छ यहाँ चाहिँ। नि फेरि अहिले अर्को कुरा गर्छ, तपाईँ अब्रोड जाँदै हुनुहुन्छ, जहिले पनि दाल भात त खोज्नु मिल्दैन, कहीँ तपाईँ बिजनेस ट्रिपमै जानुहुन्छ।
कोही मान्छेले त तपाईँको बिहान बेलुका जतिखेर पनि दाल भातै खोज्ने मान्छे पनि त हुन्छ नि त सर।
होइन छ, मैले त्यो जस्तो यहाँ भुटानिज आएको थिएँ एकचोटि, बिहान बेलुका होइन चारचोटि नै भात खोज्छ होइन।
हजुर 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 हजुर।
तर तपाईँ कहिलेकाहीँ बिजनेस जाँदाखेरि उतातिर जाँदाखेरि तपाईँ जहिले पनि दाल भात त होइन, तपाईँ ब्रोड माइन्डेडलाई तपाईँ फुड पनि थाहा हुन्छ होइन। जस्तै युरोपियनहरूले पिरो खानु खान्छ, तर अरू त पिरै नखाएर त्यही कुरालाई अर्को त खान मिल्छ नि होइन।
मिल्छ।
त्यस्तै गरेर हामीले अब तपाईँ बिजनेस ट्रिपमा युरोप जानुभयो, अब जहिले पनि दाल भात नपाला, अथवा फेरि कहिलेकाहीँ अब तपाईँ जस्तै यहीँ नेपालीहरूले कति स्पेनिससँग ट्राभल गरेर आउँछ, तपाईँ स्पेनिससँग काम गर्ने स्पेनिस फुडको आइडिया नभएपछि त उनले पनि कस्तो फिल हुन्छ नि, ए एटलिस्ट होइन धेरै नखाओस्, एटलिस्ट वर्षमा एकचोटि खाएर केही हुँदैन, जनरल बेसिक त आउनु पऱ्यो।
हजुर। त्यो त हुन्छ। At least you should know होइन? हजुर हजुर, केही हुँदैन। हजुर हजुर। अब यो तपाईँले खाने कुरा गऱ्यौँ होइन, अब मैले पनि भनिरहेको छु तपाईँहरूलाई खानु मन लाग्छ भने आउनुहोस्, टेस्ट गर्नुहोस् भनेर। तर टेस्ट गर्ने खाने भन्ने बित्तिकै मान्छेको एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि महँगो होला, हाई प्राइस हामीले तिर्न सक्ला कि नसक्ला भन्ने एउटा त्यो कन्सेप्ट पनि छ हेर्नुहोस् है मान्छेलाई।
हजुर,
त्यो के छ सरको यहाँ रेस्टुरेन्टमा आएर खाँदाखेरि it's a budget friendly or like अलिकति हाई छ?
मेरो अलिकति हाई छ, तर तैपनि अर्को हिसाबले धेरै रिजन, किनभने मेरो एउटै रेस्टुरेन्ट हो जहाँ कि म फुर्तीले भन्छु without not deep fried all food I cook in olive oil, जुन कि ओलिभ ओइल अहिले चाहिँ थाहा भयो मैले 600 एउटा, किन अहिले डबलभन्दा प्राइस बढेको छ।
ओके ओके,
अनि एउटा ओलिभ, अर्को कुरा तपाईँको हाई पनि होइन, थमेल रिफाइन होइन, रिफाइन गर्छु तर डिप फ्राइडलाई मात्रै, त्यो कुकलाई सबै ओलिभ ओइल होइन।
भनेपछि तपाईँले रिफाइन्ड ओइल युज गर्नु हुँदैन? अलिभ ओके, सबै ओलिभ ओइल, ओके हजुर।
त्यो अर्को कुरा तपाईँले महँगो भन्दाखेरि तपाईँ नेपालमा खास फुड त्यति महँगो छैन। तपाईँ एउटा पेग एउटा राम्रो ड्रिङ्क्स खायो भने which is more than 1000 पर्छ, जुन कि नेपालीहरूले धेरै ड्रिङ्क्समा खर्च गर्छ। तपाईँ रेस्टुरेन्ट is going, रेस्टुरेन्टको मतलबै ट्रेडिसनली यसको लिटरली ट्रान्सलेट गर्दा भोजनालय, you go there for eating not drinking. You drink, तपाईँ जुस खान सक्नुहुन्छ भने तपाईँ रक्सी खान जरुरी छैन। तपाईँ खाँदाखेरि दुई पेग खाँदाखेरि तपाईँको 2000 4000 जान्छ, तर तपाईँ नर्मल मिडियम गर्दा 1500मा तिनवटा कोर्स खान सकिन्छ, which is
तर अब अहिले त अलिकति चेन्ज भएको छ नि सर, खानाहरूको प्राइस पनि बढेको छ होइन? जस्तै अब ठाउँ हेरेर खानाको प्राइस छ नि, जस्तै यो पुलचोकमा छ, अलिकति भिआइपी एरिया पनि भनिन्छ यो ठाउँलाई होइन, त्यसले पनि फरक पारेको।
हजुर हजुर,
त्यो सायद रत्न पार्कमा भइदिए भए यस्तो हुँदैन थियो।
रत्न पार्क होइन, एउटा कुरा जस्तै कस्टले गर्दाखेरि त्यो तपाईँ पहिला मटेरियल हुन्छ, त्यसपछि तपाईँको त्यसपछि हुन्छ होइन एरिया पनि रेन्ट।
हजुर।
अर्को कुरा तपाईँको जस्तो मेरै एउटा प्लेटकै 1200 1500 पर्छ एउटा प्लेटकै, which is होइन त्यो चाहिँ अहिले सायद 5 स्टारको स्ट्यान्डर्डको मगा प्लेटहरू छ। त्यो जुन नर्मल रेस्टुरेन्टमा त्यति पाउनु चाहिँ भनेको तपाईँले पाउँदै पाउँदैन होइन, त्यसबाट पनि हुन्छ। अनि तपाईँ भने इन्ग्रिडियन्ट्स के राख्ने, त्यो हाई इन्ग्रिडियन्ट्स राख्दाखेरि तपाईँ कस्ट हुन्छ। अनि त्यो चाहिँ राम्रो खाना चाहिँ धेरै महँगो त होइन, धेरै सस्तोमा दिन मिल्दैन, सकिँदैन।
धेरै सस्तोमा दिनु मिल्दैन।
जस्तै मकैको तपाईँ
नर्मली हेर्दाखेरि त्यति बजेट फ्रेन्डली नभए पनि एकचोटि आएर टेस्ट गर्नको लागि होइन?
होइन, तपाईँ स्पेसल डेमा आफ्नो वाइफ हस्बेन्डको बर्थडे एनिभर्सरी होइन, अब गर्लफ्रेन्डको त्यसमा त त्यो बेलामा त म त के भन्छु भने अब तपाईँको बजेट नर्मली 500-700 खर्च गऱ्यो भने एक दुई दिन हप्ता नखानुहोस्, यस्तो स्पेसलमा स्पेसल यस्तो खानु न तपाईँ बिहा स्पेसल
हजुर। के छ स्पेसल डेमा तपाईँको स्पेसल अफर्सहरू केही छ कि छैन, कोही आउन चाह्यो भने?
होइन। मकहाँ जुन खाना छ त्यो भने नि एउटा तापास सेट भने एउटा food tasting which is whole नेपालमा मेरै रेस्टुरेन्टमा छ, त्यही ट्राई गर्न सक्नुहुन्छ, which is quite different होइन।
हजुर हजुर।
तपाईँलाई एकैचोटि खाएर होइन कि फेरि इच पर्सन हेज होइन ओन प्लेट, अनि त्यो पनि तपाईँलाई 7-8 चोटि सर्भ गर्छ।
अनि जस्तै अब यो फुड्सहरूकै कुरा गर्दाखेरि हामीले अझै पनि फुड एउटा मैले देख्छु कि धेरै ठाउँमा फुड फेस्टिभल्सहरू भइरहेको हुन्छ होइन, तर त्यो फुड फेस्टिभल्सहरू चाहिँ ओन्ली कस्तो फोकस हुन्छ भन्दा त्यही मोमो, चाउमिन, तपाईँको त्यही अलिअलि भयो भने नेवारी फुड्सहरू होइन, त्यस्तो कुरालाई मात्रै फोकस गरेर तपाईँको फुड फेस्टिभल्सहरू गरिरहेको हुन्छ। फेरि मान्छे त्यहीँ गइरहेको हुन्छ, त्यहीँ रमाइरहेको हुन्छ कि। सरको विचारमा के लाग्छ यसो यो इन्टरनेसनल जुन फुड्सहरू छ, जुन अहिले हामीले युरोपियन फुड्सको कुरा गऱ्यौँ, अरू देशको पनि आफ्नो खानाहरू छ होइन, यिनीहरूको एउटा ग्रान्ड फुड फेस्टिभल जस्तो होइन, टाइम एन्ड अगेन यो कुरालाई प्रमोट गर्नलाई केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
मैले पहिल्यै भनिहालेँ, मैले पनि धेरै अगाडि 10 वर्ष अगाडि फुड फेस्टिभल गरेँ, सबै नेपालीहरू मोमो। मलाई चाहिँ एउटा कुरा मात्रै,
I think त्यो गोकर्ण फरेस्टमा कतै भएको थियो होइन?
हजुर, मलाई एउटा कुरा मात्रै चित्त बुझेन नेपाली, तपाईँ फुड फेस्टिभलमा मोमो पनि खानुहोस्, चटामरी पनि खानुहोस्, समोसा पनि खानुहोस्, तर त्यहाँ दुई चारवटा फ्रेन्च स्पेनिस त्यो पनि ट्राई गर्नुहोस् न।
हजुर, त्यो हजुर हजुर हजुर
तपाईँ त्यसैले खालि अरू नखानु भन्ने छैन, त्यो पनि थोरै खाएर दुई तिनजनाले सेयर गर्दाखेरि त कुनै एक त कस्ट पनि होइन। एउटा कुरा तपाईँले ट्राई नगरेर कसरी थाहा हुन्छ? जस्तै अहिले नेपालीहरूले पहिला पहिला ट्राई गर्दा अहिले बिस्तारै ट्राभलिङ गर्न थाल्यो, पहिला ब्याङ्कक मात्रै जान्थ्यो, अहिले दुबई भयो, अलिकता अफोर्ड गर्नेलाई युरोप भयो होइन। युरोपै मान्छेले महँगो भन्न थाल्छ, युरोपमा पनि तपाईँको ठमेलभन्दा सस्तो खाना पनि पाउँछ, त्यो थाहा हुनु पऱ्यो होइन।
हजुर
कसरी हामीलाई कसो नै युरोप भनेको महँगो गाह्रो अलि फिलिङ हुन्छ, त्यही कन्सेप्ट चाहिँ भने जस्तै खानामा पनि एउटा चाहिँ ब्यारियर र त्यो अलि डर जस्तो हुन्छ, त्यो एउटा चाहिँ हट्नु पऱ्यो।
हजुर
र थोरै ट्राई गरेर कुनै ठुलो कुरा होइन, तपाईँले स्पेसल दिनु बरु आजकल जानु अगाडि फोन गरेर सोध्नु सक्नुहुन्छ कस्तो खाना, जस्तै होइन हामी नेपाली कुनै पसल जाने सिक्नै पर्छ भन्ने छैन। पहिला तपाईँ लुगै किन्दाखेरि त्यहाँ गएर कस्तो हो, मटेरियल के हो, प्राइसिङ कस्तो हो त्यो सोध्ने। त्यस्तै गरेर रेस्टुरेन्टमा पनि आएर तपाईँ के के छ सोध्नु सक्नुहुन्छ, किनभने नयाँ कुरा सोध्नुलाई कुनै नराम्रो होइन, सोध्नै पर्छ।
हजुर सोध्न सकिन्छ। हजुर होइन हजुर
हामी सबैले सिकेर आएको होइन। अहिले त अझ मलाई सोध्नु अगाडि गुगल्समा कस्तो भनेको के टाइपको के इन्ग्रिडियन्ट्स थाहा हुन्छ होइन।
त्यो चाहिँ थाहा हुन्छ। हजुर
त्यही भएर एटलिस्ट कुनै दिन सानो सानो एउटा दुइटा गर्नु खानुहोस्, अनि किनभने त्यो चाहिँ कस्ट पनि चाहिँ भने बरु ड्रिङ्क्सभन्दा खाना नेपालमा सजिलै सस्तो छ।
कस्तो फ्युचर कस्तो देख्नु भएको छ? जस्तै स्पेनिस फुडको आफ्नो एउटा ठाउँमा भयो, अब कन्टिनेन्टल अब हामीले नभनौँ, तपाईँले अघि भनिसक्नु भयो होइन, ओभरअल कन्टिनेन्टल भन्न मिल्दैन भनेर भन्नुभयो नि जुन होइन, यो कुरा चाहिँ कतिजनालाई यो थाहा नै छैन।
हजुर,
हामीले चाहिँ ओभरअलमा तपाईँको कन्टिनेन्टल भनेर भनिदिन्छौँ होइन, जस्तै अब स्पेनिस फुड भयो, तपाईँको चाहिँ युरोपियन फुड्सहरूमा अरू देशको पनि खानाहरू छ होइन, यस्तो चिजहरूलाई चाहिँ प्रमोट गर्नको लागि अलिकति यो कुराहरूलाई चाहिँ हाइलाइट गर्नको लागि गभर्मेन्टको पनि केही हेल्प चाहिन्छ कि यो चाहिँ हामीले आफ्नै साइडबाटै गर्नुपर्ने चिजहरू?
होइन नेपाल थाहै छैन। गभर्मेन्ट भन्दा पनि एक त मान्छे एउटा कन्सियस, जस्तै नेपालमै वेस्ट कन्टिनेन्टल फुड हुन्छ, नेपालमा जहाँसम्म लाग्छ मलाई कन्टिनेन्टल भनेको पिज्जा, पास्ता, बर्गर, यो तिनवटा निकाल्यो भने अझ उनीहरूलाई नेपालीलाई गाह्रै हुन्छ के खाने भनेर।
हजुर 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 हजुर
नेपालीले के होइन त्यही, किनभने त्यो भनेको एकदम लिमिटेसन हो। त्योभन्दा पनि अझ बढी त जस्तै तपाईँ नेपालमा ट्राभल एजेन्सी भयो र अहिले अलिकति हाइक इन नेपाली भयो, जस्तै यी टिनेजरहरूले सबभन्दा कुरा कसो भने सबभन्दा पहिला चाहिँ खानामा willing to try new dish त्यो हुनैपर्छ, त्यो पनि हुनुपर्छ।
त्यो हुनै पर्यो है।
अझ म त भन्छु तपाईँ काठमाडौँकोले त यो पनि पाइरहेछ नि, तपाईँ चितवनमा गएर यो खानु पाउँदैन होइन। तपाईँ नेपालगञ्ज भन्यो, तपाईँ धनगढी भन्यो होइन, तपाईँ कहीँ पनि बागलुङमा त केही हुँदैन होइन, होइन तर
हजुर हजुर अहिले त अलिकति तपाईँको डेभलप पनि भयो, डिपार्टमेन्ट स्टोर्सहरू पनि खुल्यो होइन, तपाईँको प्याक्ड फुड तपाईँको लिएर आएर तताएर खानेसम्मको खानाहरू त एभाइलेबल त भयो। अब जस्तै तपाईँ यसमा विज्ञ हुनुहुन्छ, तपाईँले स्पेनिस फुड खाइरहनु भएको छ, तपाईँलाई थाहा छ।
हजुर
जस्तै अर्को एउटा कुनै मान्छे यहाँ नआएर अरू कुनै रेस्टुरेन्टमा गयो अथवा उसलाई खानु मन लाग्यो भने हामीले थाहा चाहिँ कसरी पाउने त यो चाहिँ एउटा राम्रो स्पेनिस फुड हो, यो चाहिँ जे अर्डर गरेको त्यही कुरा चाहिँ मैले पाइरहेको छु, यसमा चाहिँ कुनै ट्विस्ट भएको छैन भनेर।
सबभन्दा पहिला त तपाईँले भने जस्तै नयाँ तपाईँ नयाँ स्पेनिस आउँछ भने तपाईँ म त के भन्छ भने सुरुमा गुगल जानुहोस्, हेर्नुहोस्, त्यसमा टप अब पपुलर डिस के हो, टप के हो, अथवा यही रेस्टुरेन्टमा मेरो अहिले त इन्टरनेटमा वेबसाइट छैन, तर तपाईँले जस्तै लोनी प्लानेट भयो, ट्रिप एडभाइजरमा देख्नुहुन्छ त्यो आइटम छ, अथवा फोन गरेर पनि सोध्नु सक्नुहुन्छ तपाईँहरू कहाँ के के छ, नाम चलेको के हो।
हजुर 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 हजुर
त्यहीलाई एकचोटि पहिला आउनु अगाडि एकचोटि गुगलसँग पढेर चेक गर्नुहोस्।
एउटा हेल्दी हुँदैन भन्छ कि तपाईँको यो युरोपियन फुड्सहरू होइन, अलिकति होइन होइन, किन भन्दा इन what sense like यो काँचो हुन्छ, हेल्दी हुँदैन, अनि राम्रोसँग पाकेको हुँदैन होइन, तपाईँको स्यालो फ्राई हुन्छ अथवा चाहिँ त्यो मासु जुन चाहिँ भित्रको हुन्छ नि त्यो चाहिँ अलिकति हाम्रो जस्तो गरेर चाहिँ एकदमै मजाले वेल कुक्ड हुँदैन भन्छ कि।
त्यो त धेरै नै उल्टा भयो, तपाईँ युरोपियन फुड जति हेल्दी त हजुर वेल कुक पनि छ, अलिक सेमी पनि होइन, एउटा फ्लेभर।
हजुर
अब हाम्रो त फेरि वेल कुक भनेको सबै प्रेसर कुकरमा पकाउने, त्यसमा बोसो सोसो गर्दाखेरि त सब त्यसमा फ्याट जान्छ, त्यही भएर हामी फ्याट हुन्छ।
हजुर हजुर
जस्तै सबभन्दा राम्रो कुक जस्तै स्यालो होइन, ग्रिल भनेको which is salad र is very healthy, किनभने ग्रिल गर्दाखेरि एक्सेस सब ओइल निस्किन्छ, जसमा एकदम मिनिमाइज ओइल। अनि तपाईँ भने सब अर्को राम्रो कसो भने मका चाहिँ सब ओलिभ ओइलमा पकाउँछु म, which is already healthy.
हजुर।
त्यसमा एक त ओइल हेल्दी, त्यसमा पनि फेरि ग्रिल गरेपछि झन् त्यसमा तेलको हुन्छ। अब हाम्रो अरू नेपाली इन्डियनमा तेलले हात छुनुपर्छ भन्छ, लब लब होइन, which is actually अहिलेको हिसाबमा किन हेल्दी छैन भने हामीले एक्सर्साइज हुनु पऱ्यो कि हुनसक्छ। पहिला पहिला जस्तै most of we used to work a lot होइन, हामी धेरै हिँड्थ्यो, खेतमा काम गर्दाखेरि उनको जिमै जानु पर्थेन अनि त्यसले पचाउन सक्थ्यो। अहिले मेटाबोलिजम पनि भयो।
सक्थ्यो।
अब हामीले त्यो नभएपछि त्यो फ्याट त खान सक्दैन। जस्तै कहिलेकाहीँ यहाँ नेपालमा त्यो सुँगुरको फ्याट त्यसको स्ट्यु गरेर खाँदाखेरि त्यो त धेरै गाह्रो छ होइन। त्यसको सब फ्याट हाम्रो त्यो एउटै ग्रिल गर्दाखेरि त्यो फ्याट बर्न भएपछि पग्लेर बाहिर निस्किन्छ। अब त्यो प्रेसर कुकरमा त त्यही भित्र त्यो झोलसँग मिक्सिन्छ भन्दाखेरि हामीले त धेरै फ्याट खाएको भयो।
जस्तै अब स्पेनिस फुडलाई चाहिँ तपाईँ डिफाइन कसरी गर्नुहुन्छ त? ओभरअल तपाईँले डिफाइन गर्नु पऱ्यो भने, हुन त तपाईँ यही फिल्डमा हुनुहुन्छ, तपाईँले त राम्रो नै भन्नुहुन्छ होइन, तर
होइन, म स्पेनिस होइन, खाना चाहिँ युरोप भन्छ चाहिँ मैले यो राम्रो भने कि आजकल त मैले भने कसले भन्दाखेरि पनि आजकल इन्टरनेटमा हेरेपछि यसको इन्फर्मेसन चाहिँ थाहा पाउन सकिन्छ। म किन यो राम्रो स्पेनिस मात्रै होइन, म भनिहालेँ मेडिटेरेनियन फुड। म अझ स्पेनिसलाई फोकस गर्ने, आफ्नो आफ्नो फरक हुन्छ। मेडिटेरेनियन भनेको जुन मेडिटेरेनियन सीको वरिपरि तपाईँको ग्रिस, माल्टा, यो सब ट्युनिसिया, फ्रान्स, साउथर्न फ्रान्स, स्पेनहरू, उनीहरूको मोस्टली उनीहरू फोकस सालाद भनेको त्यो अब त्यो सालादै नराम्रो काँचो भनेको त्यो त मलाई जहाँसम्म किन भनेको होइन त्यो अनियल चाहिँ
हजुर। अनि त्यो छ नि, तपाईँले पनि यो कुरा त फिल गर्नुभएको होला, काँचो खानु हुँदैन, अब राम्रोसँग पाकेको हुनुपर्छ, हाम्रो त त्यही।
होइन काँचो होइन, होइन काँचो मासु होइन काँचो मासु पो खानु हुँदैन, तर भेजिटेबल सलाद त खानुहुन्छ नि।
हजुर हजुर। फेरि काँचो मासुमा अब नेवारहरूले कचिला खानुहुन्छ होइन, त्यो त एउटा काँचो मासु नै हो नि त।
हजुर
तर हाम्रो एउटा ट्रेन्ड चाहिँ के भइदियो भन्दाखेरि स्पाइसी हुँदैन, यो भनौँ न तपाईँको बाहिरको विदेशी खानाहरू चाहिँ हाम्रो लागि होइन, मिठो हुँदैन, त्यो एउटा कन्सेप्ट जुन हामीले लिएर बसेका छौँ नि, त्यो गलत हो।
हजुर, त्यो धेरै नै गलत हो। त्यो एक त खाना हामीले हाम्रैबाट खास हेल्दी छैन। हामीले त सब एक त फेरि हेल्दीमा कुन खाएको, जस्तै अहिले इन्डियनमा पनि हामी सिम्पल खाँदाखेरि चिकन खायो कि मटन खायो कि खान्थ्यो, खालि ग्रेभी एउटै गर्छ। त्यो एउटा कारण कसो भने कस्ट वाइज पनि हो, किनभने राम्रो खाना खाँदाखेरि त्यो चाहिन्छ होइन।
एउटै। हजुर।
अनि हामीले भने सबभन्दा राम्रो भनेको भेजिटेबल धेरै खानु पऱ्यो, सलाद होइन, अनि एकदम कम तेलमा ग्रिल रोस्ट। जस्तै हाम्रोमा ग्रिलको नेपालमा प्यानै छैन। नेपालमा अर्को एउटा तेल कम युज गर्ने भनेको सबभन्दा राम्रो रोस्ट हो। जस्तै रोस्ट चिकन जसको एकदमै लो फ्याटमा बन्छ, अनि त्यो फेरि स्लो कुक, त्यो राम्रो छ। त्यो दुइटै छैन हाम्रो। हाम्रो त नेपालमा खालि स्ट्यु भनेको त्यही प्रेसर कुकर 3 सिटी 5 सिटी।
पकायो, डिप फ्राई गर्यो होइन तेलमा।
डिप फ्राई त अझ अहिले मात्र होइन, तपाईँ भन्नु होला 30-40 वर्ष 50 वर्ष नेपालमा डिप फ्राइडै थिएन नि, कसरी हुन्छ त?
हजुर। तर अहिलेको जुन एउटा यो ट्रेन्डमा छ, मैले त्यो कुरा तपाईँसँग गर्दैछु होइन।
अहिले त अहिलेको ट्रेन्ड त नेपालको वर्स्ट ट्रेन्ड लाग्छ। तपाईँ पार्टी प्यालेस जानु, अहिले मान्छेलाई कसैले खानु मन लाग्दैन।
हजुर।
6वटा आइटम 8वटा आइटममा 80% त सब डिप फ्राइड, Which is खानामा त मिठो जस्तो हुन्छ।
हजुर।
त्यो चाहिँ कसो भने खाइसकेपछि एउटा अर्को पोइन्ट अफ भ्यू कुकिङलाई पनि सजिलो।
तर खाइसके पछाडि हजुर।
त्यही तपाईँले सेकुवा गर्नु परेन, डरला सरला टेन्सन हुन्छ, त्यो एकैचोटि तेलमा झम्म राखिदियो, 5 मिनटपछि एकचोटि पल्टाइदियो, फेरि एकचोटि निकालिदियो, सक्यो होइन।
सक्यो काम होइन। किन भन्दा त्यहाँ तपाईँको बिजनेस हो, छिटो पनि गर्नु परेको छ, हाई क्वान्टिटीमा पनि गर्नु परेको छ होइन, त्यो भएर पनि हुनसक्छ। जस्तै अब कसैले स्पेनिस फुड खान्छु भन्यो भने तपाईँ कुन कुन फुडलाई सजेस्ट गर्नुहुन्छ? जस्तै अब कसैले ल ठिकै छ नि त, यत्रो प्रोग्राम हेरिरहेछौँ, हामी पनि टेस्ट गरौँ न त भनेर भन्दाखेरि राम्रो स्पेनिस दुई चारवटा खानाको नाम भनिदिनुहोस् न।
म अहिले सबभन्दा चाहिँ एउटा जस्तै सबभन्दा राम्रो तोर्तिजा पाताता होइन, which is हरेक नेपाली पनि मन पराएर छ।
हजुर।
त्यो चाहिँ स्पेनिस अमलेट भन्छ, जुन चाहिँ आलु प्याज र अन्डा, त्यो जस नेपाली जसलाई पनि मनपर्छ।
मनपर्छ।
त्यो तातो तातो मिठो हुन्छ, चिसो पनि मिठो छ। इनकेस बाँकी भए पनि तपाईँ आजकल कसो दिउँसो आजकल खाँदा जस्तै नेपालीमा खाजा खाने कम छ भने अफिस जानेहरूले ब्रेडमा गएर एउटा स्यान्डविच लगाउनु पनि मिल्छ सहिलो।
हजुर।
इनकेस बाँकी भयो भने ग्रेभीमा गरेर त्यो एक करी पनि बन्नु मिल्छ।
बन्न मिल्छ।
त्यसपछि अर्को पनि छ होइन, त्यो चाहिँ सबभन्दा सहिलो। अर्को चाहिँ अलिअलि गाह्रो गाह्रै छ, जस्तो पाइजा भन्ने, which is call हाम्रो चाहिँ राइस बेसमा हो।
सायद यो स्पेनको नेसनल फुड पनि हो।
स्पेनमा नेसनल फुड भनेको छैन, उनीहरूको पनि यति धेरै भेराइटी छ कि होइन।
ओके, होइन मैले कतै सुनेको थिएँ कि पाइजा त्यो ऱ्याबिटको मिटबाट चाहिँ बन्ने भनेर।
त्यो चाहिँ वान अफ the पहिला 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 चाहिँ ऱ्याबिट मिट र पोर्क हुन्थ्यो, अहिले चाहिँ मोस्टली चाहिँ सीफुड भन्छ होइन।
ए ओके।
सीफुड पनि पहिला पहिला त्यहाँ पनि चलेको थिएन।
हजुर।
धेरै वर्ष अगाडि उता पनि सीफुड चाहिँलाई यहाँ जस्तै त्यो के समुद्रको किरा जस्तै हुन्थ्यो होइन।
हजुर हजुर।
त्यो अहिले चाहिँ त्यसको भ्यालु बढ्यो, किनभने त्यसको प्रोटिन भ्यालु होइन, हेल्थ वाइजमा पनि राम्रो भयो।
ओके। जस्तै अब आजभन्दा 20-25 वर्ष अगाडिको कुरा, अब सुरु गर्दाखेरिको एउटा टाइम थियो, एउटा पढ्दाखेरिको टाइम थियो, बार्सिलोनामा 10 वर्ष बस्नुभयो होइन, कसरी चाहिँ यही काम गर्छु भनेर चाहिँ दाइलाई मनमा आयो अथवा कतिको गाह्रो भयो फर्स्टमा चाहिँ यसलाई इस्टाब्लिस गर्नको लागि, मान्छेलाई कन्भिन्स गर्नको लागि? अब पहिला त छोरा डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस् भन्ने त घरमा थियो होला होइन, एक्कासी अर्कै ट्रेन्ड छानिदिँदाखेरि यो कस्तो भयो त्यतिखेरको एउटा सुनौँ न।
म यहीँ कुकिङलाई यहीँ नेपालमा पनि एक 9 मन्थ्स कुकिङ ट्रेनिङ लिएको थिएँ। 9 मन्थ्स कुकिङ ट्रेनिङ हुँदाखेरि मैले पहिला यो टुरिस्ट गाइडको ट्रेनिङ लिएँ, which is ग्रेजुएसन चाहिन्छ होइन।
हजुर।
तपाईँको कुकलाई एसएलसी पास भए पुग्थ्यो, मलाई फर्स्टमा रिजेक्ट गरिदियो, तपाईँ ग्रेजुएसन भएको मान्छे गाइड भएको किन कुकिङ भन्छ।
पुग्थ्यो।
अनि मैले कन्भिन्स गर्नु भने कि त्यो पनि मैले पनि कसैको मान्छे थ्रोमा कुकिङ मैले सिकेर। अनि हरेक नेपालीको एउटा नराम्रो के दुर्भाग्य छ भने हामी अर्कोलाई मात्रै काम गर्छौँ। मैले भने म आफै कुकिङ सिकेर इन्टरप्रेनर किन नबन्ने?
हजुर। ओ यस।
यहाँ तपाईँ अब ग्यारेज बनाउँछ भने तपाईँले त टायर फेर्न त सिक्नु पऱ्यो नि, तपाईँ अर्कामा डिपेन्ड हुनु भएन।
पऱ्यो पऱ्यो हजुर।
यो भनेको एक्चुली टेक्निकल लाइन हो।
भएन।
तपाईँले जस्तो म अहिले पनि त्यति पकाउँदिनँ त्यति, तर मलाई थाहा छ कुन पकाए कति भएछ, मैले कन्ट्रोल गर्न सक्छु, मैले कन्भिन्स गर्न सक्छु के भयो भनेर। मैले कसो भने जस्तै भन्छ नि, you must know what you are doing, what business you are doing होइन। तपाईँलाई केही नलेजै थाहा नभएर त्यो त भएन होइन।
भएन। हजुर।
त्यसलाई मैले चाहिँ खास अब त्यो कुकिङ सिक्न लागेको बेसिक नलेज छैन, मलाई रिजेक्ट गरिदियो। मैले पछि फेरि गर्नु पऱ्यो अनि लिएँ होइन। यहाँ चाहिँ कसो भने कुक भनेकै अर्कालाई काम गर्ने, त्यही भएर फेरि यहाँ कसो भने मोस्ट अफ the ओनरलाई कुकिङ फुडको आइडिया हुँदैन। यहाँ कति चाहिँ
आइडिया हुँदैन। आफू चाहिँ रेस्टुरेन्ट खोल्यो, आफू चाहिँ होटल खोल्यो होइन, बट नलेज केही पनि हुँदैन है।
नलेज के होइन त्यो फेरि थाहा कतिले यहीँ नेपालमा भन्दाखेरि
हजुर। हजुर।
लिभिङ सिटिङ रुममा एकदम महँगो खर्च गर्छ, त्यो किचनमा वेटरले कति काम गर्यो, उसको कति चक्कु चाहिन्छ, कुन चपिङ बोर्ड।
हजुर। हजुर।
तपाईँ याद गर्नु होला धेरै ठाउँमा अब वर्ल्डको टपहरूको त किचन त यस्तो राम्रो हुन्छ कि हेऱ्यो भने त टिलिक्कै टल्कै हुन्छ। मेरै तपाईँले हेर्न सक्नुहुन्छ, 12 वर्ष भइसक्यो अहिले होइन होइन होइन, तपाईँको कुरा मात्रै होइन,
होइन, म त यहाँ रेगुलरली आइरहेको मान्छे हो होइन, तपाईँको पहिलाको जस्तो छ मैले त्यस्तै देखेको छु के।
होइन त्यो त क्लिननेस भयो।
हजुर।
एक त सायद हुनसक्छ म युरोप गएर सकेर आएको क्लिन होइन।
हजुर। हजुर।
अब यहाँको मान्छेले चाहिँ त्यो कसो भने बिहाइन्ड the सिनलाई मतलब नगर्ने पनि हुनसक्छ होइन। त्यो चाहिँ तर त्यो कुरा होइन कि एउटा त मैले भने चाहिँ सबैले आफ्नो कुन बिजनेसमा गरेको त्यो थाहा हुनै पऱ्यो।
हजुर। हजुर।
जस्तै तपाईँले स्टुडियो खोल्यो भने अब एटलिस्ट
हजुर। मलाई थाहा हुनु पर्यो कि म के गर्दैछु, मलाई त्यसको नलेज हुनु पर्यो होइन, त्यो बेसिक नलेज सबैलाई हुनु पर्यो।
बेसिक नलेज त हुनै पऱ्यो नि, त हुनै पर्नु पऱ्यो।
जस्तै अब स्पेनिस खाना सिक्छु म, ट्रेनिङ लिन्छु भन्नेको लागि चाहिँ अब तपाईँ यहाँबाट ट्रेनिङ पनि दिनुहुन्छ कि जस्तै स्पेनिस खाना सिक्छु भन्नेको लागि यहाँबाट हाम्रो ट्रेनिङ क्लासेसहरू पनि छ कि छैन?
यो चाहिँ छैन अहिले होइन। मैले पहिला पहिला कहिलेकाहीँ इन्टरनेसनलहरूले एउटा गर्दाखेरि चाहिँ कहिलेकाहीँ 1 इयरको जस्तै वन्स अ मन्थमा उनीहरूले कुकिङ क्लास जस्तो हुन्थ्यो।
हजुर।
त्यो चाहिँ मोस्ट अफ त अहिले यिनीहरू चाहिँ त्यो अलि हबी जस्तो भयो। मोस्ट अफ त अहिले केटीहरू हुन्छ अहिले पनि होइन छ। तर कुकिङ क्लासेस त अहिले चाहिएन। तर साधारण चाहिँ अहिले त कति कुरा कसो भने म पर्सनली के भन्छु भने कसैलाई कुकिङ हल्का आउँछ भने बेसिक आयो भने उसले नेटबाट हेरेर गर्न सकिन्छ।
भनेपछि नेपालमा कसैले सिक्न चाह्यो, काठमाडौँमा कसैले सिक्न चाह्यो, बेसिकली अब हाम्रो जे छ यही काठमाडौँ वरिपरि नै छ होइन, कुनै त्यस्तो ठाउँ छ राम्रो तपाईँले रेफर गर्न सक्ने सिक्नको लागि स्पेनिस फुड?
हजुर, के को छैन त्यो स्पेनिस त मै त अहिले भन्दा मैले भने एउटा म छु, एउटा बौद्धमा, त्यो पनि त्यहाँ मेरो विचारमा त्यहाँ कसैलाई पनि आइडिया छैन अहिले।
हजुर। हजुर।
एउटा त जस्तै पोखरामा छ होइन, जस्तै म पनि अहिले थाहा भएर कसो भने म त रेगुलर गएर थाहा भएर होइन, कहिलेकाहीँ मैले यहाँ स्पेनिस भने कति कुरा वेस्टर्न रुटमा न ओनरलाई त्यति आइडिया हुन्छ न त्यसको म्यानेजरलाई थाहा हुन्छ।
हजुर। भने पछाडि अझै पनि यो फुडको कल्चर चाहिँ तपाईँको राम्रोसँग चाहिँ हाम्रोमा डेभलप भएको छैन, हामीलाई अझै पनि गाह्रो गाह्रै छ है।
धेरै गाह्रो छ अहिले होइन।
हजुर।
भनिहालेँ नेपालमा अहिले पनि
जति पिज्जा पास्ता बनाउनलाई हामीले जहाँ पनि सिक्न पायौँ नि, यो कुरा हामीले सिक्न पाएको पाउँदैनौँ अझै पनि है?
पाउँदैन। नेपालमै त्यो तपाईँले कुरा गर्नु पिज्जा पास्ता होइन, त्यो one of the Italian food हो होइन।
That's Italian food,
अब त्यस्तो तपाईँलाई पिज्जा पास्ता भन्यो, त्यो पास्ता भनेको मैदाबाट बन्ने फ्लावर, त्यो पनि यसमा हजारौँ किसिम छ।
हजुर। हजुर। हजुर, छ त्यो त।
जहाँसम्म लाग्छ नेपाललाई तिनवटा भन्दा बढी आइडिया छैन।
हजुर, अब त्यो हामीले अलिकति माथिको मात्रै लियौँ के, माथि जे जे देख्यौँ होइन त्यो त्यो कुरालाई मात्रै बिस्तारै, त्यसको डिपमा हामी जानै सकेनौँ के।
किन त्यो हामीमा कसो भने एकदम लिमिट छ। डिपमा पनि हो, डिपमा त धेरै गाह्रो छ। डिप बाहेक अप्सन भने जस्तो तपाईँले अहिले भन्दाखेरि अब पहिला नेपाली खाँदाखेरि राँगा मात्रै पनि होइन, खसी पनि छ अहिले, ए होइन बाख्रा छ।
हजुर। हजुर, हजुर।
अब जस्तै हामीले खसी खान्छ हुन त पहाडी इलाकामा च्याङ्रा पनि भयो होइन, बोका पनि भयो भन्थ्यो, अप्सन भयो नि।
हजुर। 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 अब अहिले बिस्तारै सबै भेराइटिजहरू आयो, अप्सन्सहरू भयो होइन।
अब जस्तै चिकनकै तपाईँ कुराखेरि सिँगे अहिले तपाईँको थाई पाउँछ कि होइन, ड्रमस्टिक भन्ने पाउँछ, ब्रेस्ट पायो, नेक पायो होइन, त्यो पायो नि।
हजुर। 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 हजुर।
आजभन्दा 10 वर्ष अगाडि त्यो थिएन नि।
पाइरहेछ, हजुर। अलिकति गाह्रो थियो सर त्यो चाहिँ।
हजुर
त्यो चाहिँ अब हाम्रो देश अलिकति पिछडिएको भनौँ न, बिस्तारै हामी अगाडि आइरहेको छौँ होइन। अब अपकमिङ डेजमा अझै राम्रो होस् है।
हजुर हजुर।
अब ओभरअलमा मैले तपाईँसँग कुरा गर्न मैले सोध्न खोजेको चाहिँ, जस्तै आजभन्दा 20, 25, 30 वर्ष अगाडिबाट तपाईँ यही लाइनमा हुनुहुन्छ, त्यो टाइमको एउटा नेपालको चाहिँ हस्पिटालिटी यो कल्चर जुन छ, जुन खानाको एउटा यो ट्रेन्ड छ होइन, अहिले तपाईँले जे देखिरहनु भएको छ र अब आउनेमा चाहिँ तपाईँले के देख्नु भएको छ? हामी अब इम्प्रुभ भएर जान्छौँ कि अझै पनि हामीलाई केही वर्ष गाह्रै छ कि नेपालमा कस्तो देख्नु भएको छ?
लकडाउन पछि मैले अलिक गाह्रै देखेँ होइन, पहिला अलिक ठिक भइसक्यो, अलि उयो सायद अहिले अलिकति गाह्रो पनि अझ गाह्रो यो होटल ट्राभल रेस्टुरेन्ट लाइनमा नेपालमा इकोनोमी पनि एकदम छ।
हजुर।
नेपालमा फेरि कसो भने युरोपमा स्पेनमातिर अझ युरोपमा आउटगोइङ रेस्टुरेन्ट जाने एकदम कल्चर, त्यहाँ सबभन्दा पहिला म र मेरो परिवार खुसी रमाइलो हुनुपर्छ भन्छ। हाम्रो यहाँ चाहिँ सोप धेरै छ। तपाईँ 300 जना मान्छे बिहामा बोलाउनु ठाउँमा 500 बोलाइदिन्छ। कहिलेकाहीँ तपाईँ होइन जस्तै सिम्पल रक्सी नै नेपाली खान सक्दैन, त्यो दिनमा तपाईँ ऋण लिएर भए पनि डबल ब्ल्याक गरेर चल्छ। हाम्रो चाहिँ उता चाहिँ कसो भने म अरूलाई बोलाउँदिनँ, म खुसी र मेरो परिवार, कहिलेकाहीँ मेरो दुई चार साथी, त्यो गर्दाखेरि उनीहरूको पैसा पनि कम, उनीहरू कसो भने त्यो एकैचोटि त्यो खुसी गऱ्यो भने कि खुसी भनेको हप्ता हप्ता महिना महिनामा रमाइलो गर्छु भन्छ।
आफै। हजुर। हजुर।
अनि उनीहरू आउटगोइङ, उनीहरू
जस उनीहरूको आउटगोइङ कल्चर छ होइन, बाहिर बसेर रमाउने कल्चर छ, जुन चाहिँ नेपालीले भर्खरै सिकिरहेछौँ क्या हामीले चाहिँ।
नेपालीले धेरै नै अब युरोपमा समरमा गयो भने तपाईँ रेस्टुरेन्ट राम्रो चल्यो भने एउटा मात्रै के तपाईँको मोस्ट अफ रेस्टुरेन्टमा त विथआउट रिजर्भेसन जानै पाउँदैन।
हजुर। हजुर। हो।
तपाईँ 5 मिनट 10 मिनट
हामी चाहिँ भर्खरै बाहिर अब फ्यामिलीसँग बाहिर जाने बस्ने होइन, एउटा रमाइलो गर्ने, एउटा सोसलाइज, एउटा चिल आउट हुन चाहिँ हामीले भर्खरै सिकेको हो। धेरै वर्ष चाहिँ भएको छैन, आजभन्दा 15-20 वर्ष अगाडि पनि यस्तो थिएन, भर्खरै हामी अगाडि आउँदैछौँ।
थिएन।
Let's hope यो ट्रेन्ड होइन, हाम्रो चाहिँ यो जुन हस्पिटालिटी छ इन्डस्ट्री होइन, यसको अझै इम्प्रुभमेन्ट हुँदै जाओस् है। अब कुरा गर्दै जाँदाखेरि त सायद अलिकति अझै पनि समय लाग्छ होला, तर हामी अलिकति लिमिटेड टाइममा छौँ। जाँदा जाँदै प्रोग्राम जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटै भन्छु कि लक्कीले होइन संसारको अघिदेखि रिपिट गरेँ, खाना भने पनि एउटा समुद्र जस्तो हो।
हजुर।
तपाईँहरू लक्कीले काठमाडौँ बस्नुभएछ, यहाँ मेरो मात्रै होइन कि अरू पनि धेरै छ। खाना कोसिस गर्नु, ट्राई गर्नु। संसार यति त्यो छ कि हरेकको स्वाद फरक हुनसक्छ। तपाईँलाई सुरुमा नलाग्छ, जस्तै तपाईँलाई एउटै कुरा लकडाउन गर्दाखेरि मेरै बहिनीहरू पनि लकडाउन अगाडि मैले कम बोलाउँथेँ, उहाँहरूलाई खाँदैन, एक दुईजना साथीको मिसेजहरू। अब उहाँहरू कति खाना भने कस्तो भने तपाईँले एकचोटिमा चित्त नबुझ्नु सक्छ, तपाईँ दुई चारचोटि रिपिट गर्छ मन पर्न सक्छ। त्यही भएर तपाईँ चाहिँ नडराउनुहोस् र नयाँ चिजलाई चाहिँ एक्सप्लोर गर्न चाहिँ त्यो कोसिस चाहिँ गर्नुहोस्, किन हरेकमा आफ्नो आफ्नो त्यो खुबी छ। म भन्दैन कि नेपालमा, त्यही भएर कसैले भन्छ मलाई कुन खाना बेस्ट भने म भन्छु कुनै पनि बेस्ट छैन, सबको आफ्नो आफ्नो छ, टेस्ट छ, सबको आफ्नो टाइममा ठाउँमा अनुसार हुन्छ, कुन ठाउँमा कुन खाने कहिले खाने त्यो हुन्छ।
टेस्ट छ है। हजुर।
तर लक्किली अझ मैले फेरि भन्दैछु काठमाडौँमा छ, यहाँ धेरै किसिमको खानाहरू छ। अब तपाईँ 10 चोटिमा 8 चोटि रेगुलर खायो भने एटलिस्ट एकचोटि दुईचोटि नयाँ टेस्ट गर्नुहोस्।
हजुर, डेफिनेटली। हजुर, आज हामीले विभूषणजीसँग चाहिँ स्पेनिस फुडको वरिपरि रहेर हामीले कुरा गऱ्यौँ होइन। उहाँले हामीलाई स्पेनिस फुडसँग रिलेटेड धेरै कुराहरू सेयर गर्नुभयो। तपाईँ पनि टेस्ट गर्न चाहनुहुन्छ भने रेस्टुरेन्टमा यहाँ आउन सक्नुहुन्छ, एल मेडिटेरेनियो जुन चाहिँ पुलचोकमा रहेको छ। तपाईँले इजिली गुगल म्यापबाट पनि यसलाई चाहिँ पत्ता लगाउन सक्नुहुन्छ है। फेरि आउने दिनहरूमा हामी उहाँसँग कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज कार्यक्रमबाट हामी छुट्टिँदैछौँ। नमस्ते।